जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। आज मैले नयाँ विषय सबै खराबीको जड भन्ने विषयमा मैले पवित्र बाइबलबाट वचन लिएर आएको छु र पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेको छ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट सिकाएको छ कि सबै खराबीको जड चाहिँ पैसा रुपियाँको लोभ हो भनेर चाहिँ त्यहाँ बताएको छ। र पैसा रुपियाँलाई सबै खराबीको जड भनेको छैन। कति परमेश्वरको जनहरूले पवित्र बाइबल पढ्नु हुँदाखेरि उहाँहरूले जो पढ्नुहुन्छ त्यस अवस्थामा उहाँहरूले चाहिँ पैसा रुपियाँ नै सबै खराबीको जड हो रहेछ भनेर चाहिँ उहाँहरूले त्यो सोच्नुहुन्छ। तर पैसा रुपियाँलाई पवित्र बाइबलले सबै खराबीको जड भनेको छैन, तर पैसा रुपियाँहरूको लोभलाई चाहिँ सबै खराबीहरूको जड भनेर चाहिँ बताएको छ। र जब हामी ख्रिस्ट येशूमा मुक्तिदाता भनेर चिनेर आउँदछौँ, यो अवस्थामा हामीले थाहा गर्दछौँ पवित्र बाइबलबाट कि हामीले गरेका पापहरूलाई चाहिँ प्रभु येशूको रगतले धोइदिएको छ। त्यस्तै गरेर हाम्रो मूल पापलाई चाहिँ प्रभु येशूले क्रुसमा चाहिँ उहाँले सिद्ध्याउनु भएको छ, टाङ्नु भएको छ र हामी क्रुसमा उहाँसँगै मर्यौँ पाप गर्नको लागि भनेर चाहिँ हामीले त्यो प्रकारले विश्वास गरिसकेका छौँ भनेर हामी यो प्रकारले लिँदछौँ र यो सत्य कुरा हो। तर यस बिचमा पनि दुष्ट आत्माले यदि हामीले पैसा रुपियाँ सम्बन्धी मोह गर्न छोडेनौँ भने चाहिँ यसले फेरि हामीलाई यो म पापको लागि मरिसकेको छु भन्ने कुरामा फेरि यसले हामीलाई बिउजाउँदछ, यसले हामीलाई बौराइ उठाउने कामहरू गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलको पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 पदमा भर्खरै पढेर मैले तपाईँहरूलाई सुनाइसकेको छु कि सबै खराबीको जड चाहिँ पैसा रुपियाँको मोह हो भनिकन मैले तपाईँहरूलाई पवित्र बाइबलबाट बताएको छु। र पैसा रुपियाँलाई सबै खराबीको जड भनेको छैन, तर पैसा रुपियाँको मोहलाई भनेर चाहिँ पवित्र बाइबलले यो स्पष्ट गरेको छ। र त्यही पदको अलिकति मुनतिर तपाईँले अघि याद गर्नुभयो होला, कसै कसैले चाहिँ पैसा रुपियाँको मोहमा आफ्नो विश्वासको जहाज डुबाए भनेर पनि हामीले त्यस खण्डमा पढ्यौँ। र पवित्र बाइबलको विभिन्न खण्डहरूमा प्रभुलाई चिन्न भएको र प्रभुकै चेलाइ भएर प्रभुको पछि लागेका मानिसहरूलाई पनि दुष्ट आत्माले चाहिँ पैसा रुपियाँको मोहपट्टि फसाएर उहाँहरूले आफ्नो विश्वासको जहाजलाई डुबाएका छन्। हामीले ती कुराहरू पढेका छौँ। उदाहरणको लागि तपाईँले प्रस्थानको पुस्तकलाई अध्ययन गर्नुहोस्, यहोशूको पुस्तकलाई अध्ययन गर्नुहोस् र त्यो पुस्तकहरूमा विशेष गरी यहोशूको पुस्तकमा आकान भन्ने व्यक्तिले जो लडाइँमा जुन असल कुराहरू त्यहाँ देख्दछ, उनले सुनहरू देख्दछ र त्यहाँ बहुमूल्य कुराहरू देख्नुहुन्छ। त्यो अवस्थामा परमप्रभु परमेश्वरको आदेश यानि वचन त यो स्पष्ट थियो कि युद्धभूमिबाट कुनै पनि कुराहरू लिएर नआउनु, बहुमूल्य चिजहरू नल्याउनु भनेर चाहिँ यो आदेश यहोशू मार्फत त्यहाँ दिइसकेको अवस्था थियो। तर आकानले चाहिँ एकदमै त्यहाँ सुन लगायत कतिवटा कुराहरू सामानहरू चाहिँ साह्रै बहुमूल्य उहाँले देख्नुहुन्छ, मन थाम्नै सक्नुहुन्न, कुछ कुछ होता है भने जस्तो नै उहाँको हृदयभित्र के के भएको जस्तो महसुस भयो होला। उहाँले त ती सबै कुराहरू लुकाएर ल्याउनु भयो र आफ्नो पालको नजिकमा उहाँले चाहिँ गाड्नुभयो र त्यहीँ नै छिपाएर राख्नुभयो। उहाँले मानिसहरूको आँखा अगाडि ती सबै कुराहरू छिपाएर राख्नु भए तापनि सृष्टिकर्ता परमेश्वरको आँखा अगाडि छिप्न सकेको अवस्थाहरू थिएन। र हिब्रूको पुस्तक 4 अध्यायको 13 पदमा यो स्पष्ट बताइएको छ, सृष्टिका कुनै पनि कुराहरू सृष्टिकर्ता परमेश्वरको आँखाको अघि छिप्न सक्दैन भनेर चाहिँ स्पष्ट बताएको छ। र त्यो पछि जब यहाँ यहोशूको कमान्डमा उहाँहरू युद्धभूमिमा जानुभयो, तर इजरायलीहरू हारेको हारेकै गर्नुभयो। र यो अवस्थामा यहोशू त एकदमै विचलित भए। अब प्रतिज्ञाको भूमिमा धेरै युद्धहरू लड्नुपर्नेछ, अहिले सानो एउटा सहरलाई आक्रमण गर्दाखेरि नै उहाँहरू पराजय हुँदाखेरि त यहोशूको त सातो पुत्लो उठ्दछ। र यहोशूले परमप्रभु परमेश्वरलाई उहाँले बिन्ती चढाउनुहुन्छ र भन्नुहुन्छ, तपाईँले त हामीलाई युद्धमा विजय गराउँछु भनेर चाहिँ भन्नुभएको थियो, तर तपाईँले त हामीलाई मासिन दिनुभयो, पराजय हुन दिनुभयो भनेर चाहिँ यहोशूले त्यो प्रकारले परमप्रभुलाई प्रार्थनाबाट भन्नुहुँदाखेरि परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, तिमीहरूको यो समुदायमा पाप भएको छ, सरसम्पत्ति सम्बन्धी मोह गरेर, यो पैसा रुपियाँ धन सम्पत्ति सम्बन्धी मोह गरेर, लोभ गरेर पाप गरेका छन् इजरायलीहरूले भनेर चाहिँ उहाँले अन्तिममा आकानलाई देखाइदिनुहुन्छ। र त्यो पाप सम्बन्धीको कुराहरू सम्बन्धी परमेश्वरसँग स्पष्ट गरिसकेपछि, पश्चाताप गरिसकेपछि फेरि इजरायलीहरूले जति पनि युद्ध लड्नुहुन्छ त्यो सबै युद्धमा उहाँहरूले जित्दै जानुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ आकान भन्ने एकजना व्यक्तिले यो सरसम्पत्ति सम्बन्धी मोह गर्नुभएको कारणले गर्दा, पैसा रुपियाँ सम्बन्धी मोह गर्नुभएको कारणले गर्दाखेरि यहाँ सारा इजरायली नै त्यो युद्धमा हार्दछन्। भने जस्तै हामीले नयाँ करारमा पनि अध्ययन गरेर हेर्ने हो भने प्रभु येशूको जो 12 जना चेलाहरूमध्ये एकजना चेला जसको नाम यहूदा इस्करियोत भनेर थियो, यहूदा इस्करियोतले चाहिँ प्रभु येशूलाई 30 चाँदीको सिक्कामा पैसा रुपियाँको मोह गरेर प्रभुलाई, आफ्नो गुरुलाई नै उहाँले बिक्री गरिदिनु भयो, जसको परिणामस्वरूप उहाँको विश्वासको जहाज उहाँले डुबाउनु भयो। पछि गएर उहाँ आफै पनि पस्ताव गरेर, पस्ताव भएर चाहिँ उहाँ आत्महत्या गरेर मर्नुभयो। र यहाँ पैसा रुपियाँको लोभको कारणले गर्दाखेरि यहाँ चेलाले गुरुलाई धोका दिएको कुराहरू छ। यहाँ एकजना मानिसले पुरा इजरायली समुदायलाई धोका दिएको कुराहरू छ। यहाँ जो योसेफका अरू 10 जना दाईहरूले चाहिँ योसेफलाई 20 चाँदीको सिक्कामा पैसा रुपियाँको मोह गरेर चाहिँ बिक्री गरेर भाइलाई दाईहरूले धोका दिएको घटनाहरू हामी पवित्र बाइबलमा पढ्न पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, पैसा रुपियाँको मोह चाहिँ सबै खराबीको जड हो भनेर चाहिँ त्यहाँ स्पष्ट बताइएको छ। र हामीलाई यस्तो लाग्ला, मुख्य खराबी चाहिँ के हो भन्ने जस्तो लाग्ला, मुख्य खराबीको जड चाहिँ के हो भन्ने जस्तो हामीलाई लाग्ला, तर मुख्य खराबीको जड चाहिँ पैसा रुपियाँको मोह हो भनिकन बाइबलमा हामीले स्पष्ट पढिसकेका छौँ। र संसारमा भइरहेको घटनालाई नै हामीले याद गरौँ। पैसा रुपियाँको कारणले गर्दाखेरि नै धेरै ठाउँमा हत्या भएको छ। पैसा रुपियाँको कारणले गर्दाखेरि नै षड्यन्त्र भएको छ। एकले अर्को व्यक्तिहरूलाई धोका दिएको छ र यो प्रकारको अवस्थाहरू छ। र पैसा रुपियाँको मोहले गर्दाखेरि मानिसहरू मानिसहरू बिचमा जुदाजुद भएर दुष्ट आत्माले मौका पाएको अवस्था तपाईँले स्पष्ट देख्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलमा परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले दुष्ट आत्माको गराई, दुष्ट आत्माको तरिका, दुष्ट आत्माको बाण हामीलाई स्पष्ट देखाइदिनु भएको छ। पैसा रुपियाँ हामीलाई एक दोस्रोले एक दोस्रोमा व्यवहार व्यवसाय गर्नको लागि, यो हाम्रो कामहरू चलाउनको लागि एउटा साट्ने माध्यम उहाँले दिनुभएको छ। त्यो साट्ने माध्यमलाई त्यो सुविधाको रूपमा हामीले चलाउनु पर्दछ। तर त्यो पैसा रुपियाँलाई नै हामीले चाहिँ अब मोह गर्न सुरु गऱ्यौँ, त्यसैलाई हामीले मूर्ति स्वरूप पुज्न सुरु गरिएको खण्डमा त्यो सबै खराबीको जड बन्दछ भनिकन बाइबलले स्पष्ट गरेको छ। र यथार्थ यो हो, बाइबलले पनि त्यही सम्झाउँदछ र हामीले व्यवहारमा पनि यही देखेर आएका छौँ। एउटा हामीले शरीर आमाको गर्भबाट लिएर धरतीमा झरे तापनि यो शरीरलाई धरी पनि एक व्यक्तिले यो शरीरलाई धरी पनि लिएर जान सक्नुहुन्न। यो लिएर आएको शरीरलाई धरी पनि छोडेर जान पर्छ। र कोही अमिर व्यक्तिले, संसारको सबभन्दा धनी व्यक्तिले एक पैसा पनि, एउटा धरो लुगा पनि मर्दाखेरि यानि अन्तिम सास धरतीमा फेर्न हुँदाखेरि उहाँले सँगै लिएर जान सक्नुहुन्न। यो यथार्थ छ, यो हाम्रो आँखाको अगाडि घटिरहेको घटनाहरू छ। यद्यपि मानिसहरूले मर्छौँ भनेर चाहिँ भुलिरहेको अवस्था छ र दुष्टात्माले हामीलाई त्यही प्रकारले भुलाइरहेको अवस्था छ। र यो प्रकारको अवस्था, यो प्रकारको जिन्दगी हाम्रो छ भन्ने कुरा हामीले जानिराखे तापनि हामीले केही पनि लिएर जाने छैनौँ भन्ने कुरा हामीलाई थाहा भए तापनि मानिसहरू पैसा रुपियाँ जम्मा गर्नको लागि, मोह गरेर जम्मा गर्नको लागि हाँप र झाँप गर्दै जिन्दगीमा अपराध गर्दै अगाडि बढिरहेको अवस्था छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभुले चाहिँ हामीलाई यो स्पष्ट गराउनु भएको छ कि पैसा रुपियाँ चाहिँ हामीले व्यवहारको साधनको रूपमा हामीले चलाउन सक्दछौँ, यो राम्रो कुरा छ, तर यसलाई मोह चाहिँ, माया चाहिँ गर्नु हुँदैन भनेर चाहिँ बाइबलमा स्पष्ट बताइएको छ। र अघि मैले बाइबलमा घटेको कतिवटा घटनाहरू मैले तपाईँहरूलाई सुनाएँ र यहीँ जिन्दगीमा कतिवटा भइरहेको घटना पनि मैले अनुभव गरेको छु र कति साथी मित्रहरूकै जीवनमा त्यो देखेको पनि छु। एकजना विश्वासी भाइ नै हुनुहुन्थ्यो, उहाँ पूर्वकै हुनुहुन्थ्यो र उहाँ भाइको एक ठाउँमा जागिर थियो। म त्यो संस्थाको केन्द्रीय सदस्य थिएँ र भाइ र म चाहिँ नजिक पनि भयौँ, कारण उहाँ त्यो अफिसमा काम गर्नुहुन्थ्यो र त्यो प्रकारको अवस्था थियो। भाइ साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँको साह्रै सुन्दर परिवार थियो, उहाँको श्रीमती एक अफिसमा राम्रो जागिर गर्नुहुन्थ्यो, एकदमै परमेश्वरको भय राख्ने यो परिवार बडो ब्युटिफुल परिवार, एउटा आत्मिक तौरमा पनि बडो सुन्दर परिवारको रूपमा देखिन्थ्यो। तर भाइले पैसा रुपियाँको मोह गर्न सुरु गर्नुभयो। भाइसँग जे जति परमेश्वरले त्यो समय दिनुभएको थियो त्यो कुरामा उहाँ सन्तुष्ट हुन सक्नु भएन। उहाँको श्रीमतीले धेरै सम्झाउनु भयो, उहाँले सम्झाउनु नसक्नु भएको कारणले गर्दाखेरि मलाई पनि उहाँले सम्झाउनु लगाउनु भयो। तर भाइ त उहाँ त यसरी कहाँ जिन्दगी चलाएर हुन्छ, हामीले त कुछ गर्नुपर्छ भनेर चाहिँ उहाँले यो प्रकारले भनि नै राख्नुभयो। र पछि गएर त उहाँले एउटा हवाईजहाज खरिद गर्ने भनेर पो उहाँ त यो प्रकारले हिँड्न सुरु गर्नुभयो। एउटा कालो ब्याग पनि किन्नुभयो अनि त्यो ब्याग चाहिँ एकदमै लिएर टाई सुटहरू लगाएर विदेशबाट पनि कति व्यापारीहरूलाई त्यस प्रकारले उहाँले निमन्त्रणा गर्नु भएर र विदेशबाट आउनुभएको उहाँ व्यापारको साझेदारी गर्ने मानिसहरूलाई 5 स्टार होटेलहरूमा राख्नु भएर यो प्रकारको कुरा भयो। र उहाँले कतिजना ब्रिटिस आर्मीहरूलाई चिन्नु भएको रहेछ, उहाँहरूबाट कति पैसाहरू बाँकी लिनुभएको थियो, त्योबाट ती ती कुराहरू मिटिङहरू गर्दै जानुभयो। तर मैले चाहिँ उहाँलाई यही नै सम्झाइराखेँ, तपाईँ हामी त गाउँबाट आएको मान्छेहरू हौँ, हामीले हाम्रो घाँटी अनुसार हाड निल्न पर्छ। प्रभुले हामीलाई ठुलो काम नगर भन्नुभएको छैन, तर ठुलो कामको लागि पनि उहाँले समय ल्याउनुहुन्छ, हामीले हतार गर्नु हुँदैन। जसरी अब्राहम र साराले इसाक पर्खिनु भयो, त्यस्तै गरेर हामीले पर्खिनुपर्छ भाइ भन्दाखेरि होइन होइन दाइ, त्यसरी सानो मन गर्नु हुँदैन भनेर चाहिँ उहाँले ती कुराहरू मान्नु भएन। पछि गएर हवाईजहाज सम्बन्धीको कुराहरू चाहिँ हटेर गयो। त्यो पछि चाहिँ उहाँले जो मानिसहरूलाई विदेश पठाउने कामहरू गर्न उहाँले सुरु गर्नुभयो र उहाँले चाहिँ अमेरिकाको एक ठाउँमा चाहिँ यसरी माछा केलाउनेमा मान्छेहरू पठाइदिन्छु भनेर 8-8 लाख 10-10 लाख उहाँले त्यो प्रकारले उठाउन सुरु गर्नुभएछ। अनि त्यो समयमा उहाँले मलाई के भन्नुभयो भने, दाइ तपाईँले मलाई अलिकति सहायता गर्नुपर्यो, तपाईँको केही चिजहरू चाहिँ यो फाइनेन्समा राखिदिनु भएर चाहिँ मलाई एउटा मोटरसाइकल निकालिदिनु पर्यो, म राम्ररी गरी खानु पर्यो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। अब यो प्रकारको म्यान पावरको कुरासम्म त ठिकै पनि छ होला भन्ने हिसाबमा मैले मसँग भएको केही सामानहरू चाहिँ त्यसरी बन्धकी राखेर करिब 70-75 हजार रुपियाँ चाहिँ मैले फाइनेन्सबाट जमानी बसेर निकालिदिएँ। र भाइले यही प्रकारले व्यवहार गर्दै जानुभयो। गर्दै जानुहुँदाखेरि एकजना पाकिस्तानी मान्छेलाई साझेदारी बनाउनु भएछ र उहाँ चाहिँ उता ब्याङ्ककमा बस्नुहुने, भाइ काठमाडौँ बस्नुहुने, यहाँबाट चाहिँ नेपालीहरूलाई पठाउनुहुने, उहाँले त्यो गर्न सुरु गर्नुभएछ। पछि त जब उहाँले करिब 1 करोड 30 लाख जति रुपियाँहरू पठाइसकेपछि त त्यो पाकिस्तानी मान्छे त त्यहाँबाट त्यो पैसा लिएर भागिदिएछन् र जति नेपालीहरूलाई ब्याङ्कक लगेर अमेरिका उडाउनको लागि पर्खाइराख्नु भएको रहेछ, ती सबै नेपालीहरू पनि बिजोगमा परेछन्। त्यो पछि ती सबै नेपालीहरू पनि फर्केर आउनुभयो। यहाँ भाइलाई मुद्दा लाग्यो, उहाँ पक्राउ पर्नुभयो, उहाँ जेलमा पर्नुभयो, बडो बर्बादीको अवस्थाहरू भएर गयो। म पनि 70-75 हजारमा भाइले त्यो प्रकारले गरी खान्छु, एकजना जवान मान्छेले भन्नुहुँदाखेरि मैले पनि सहायता गरेँ, मेरो पनि पैसाहरू त्यो प्रकारले फस्यो। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ भएको गल्ती भाइले केही असल काम गर्नु खोज्नु भएको कुरा चाहिँ नराम्रो थिएन, तर त्यो ठुलो ठुलो काम गर्ने पनि प्रभुले समय अनुकूल उहाँले ल्याउँदै जानुहुन्छ, हामीले हतार गर्नु हुँदैन। तर यहाँ चाहिँ भाइले चाहिँ एकदमै चाँडै नै पैसा कमाइहाल्ने, चाँडै नै एकदमै अमिर बनिहाल्ने, चाँडै नै महँगो कारमा चढिहाल्ने, चाँडै नै एकदमै ठुलो महल बनाइहाल्ने, त्यो प्रकारको उहाँले सपना देख्नुभयो, जसको परिणामस्वरूप दुष्ट आत्माले उहाँलाई चाहिँ ठुलो यो नोक्सानीमा यानि ठुलो धोकामा पुर्यायो। त्यही कुराहरूबाट बचाउनको लागि प्रभुले हामीलाई यो वचन दिनुभएको छ कि पैसा रुपैयाँको लोभ चाहिँ सबै खराबीको जड हो भनेर चाहिँ त्यहाँ बताइएको छ। र त्यो परिवार परिवार बिचल्नी भयो, धेरै मानिसहरूको सरसम्पत्तिहरू कहाँ कहाँ पुग्यो, कतिले ऋणपान लिएर जग्गा बन्धकी राखेर त्यो प्रकारले पैसाहरू दिएको कुराहरू थियो। भाइ पनि एउटा पहाडबाट आउनुभएको, केही जे थाहा नभएको मान्छे हुनुहुन्थ्यो र उहाँले पैसा रुपियाँमा लोभ गर्नुभएको कारणले गर्दाखेरि धेरैजना हामी त्यो प्रकारको अवस्थामा यानि नोक्सानीमा हामी पुग्यौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र परमेश्वरले जो वचन हामीलाई दिनुभएको छ यो हाम्रो खराबीको लागि होइन, यो हाम्रो भलाको लागि उहाँले दिनुभएको छ। जब हामीले पैसा रुपियाँमा लोभ गर्न सुरु गऱ्यौँ, मोह राख्न सुरु गऱ्यौँ, त्यसलाई प्रेम गर्न सुरु गऱ्यौँ, त्यो अवस्थामा दुष्ट आत्माले मौका पाइहाल्दछ र यो कुरा त खराबीको सबभन्दा ठुलो जड बन्न जाँदछ। आफू मात्रै बिग्रिँदैन, तर अरू धेरै पनि मानिसहरूलाई पनि बिगार्न सक्दछौँ, यानि दुष्ट आत्माले हामी मार्फत बिगार्न सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 25 पददेखि उँधो उहाँले यो स्पष्ट गर्नुभएको छ, हामीले के खाउँला के लाउँला भनेर सुर्ता फिक्री गर्नु पर्दैन। हाम्रो कर्तव्य पुरा गर्दै जाने, हामीले परिश्रम गर्दै जाने हाम्रो कर्तव्य हो। पुर्याउने काम त उहाँले नै गर्नुहुन्छ। म एक दुई पद यहाँ पढिदिन्छु। यो भनाइ प्रभु येशूको सृष्टिकर्ता परमेश्वरको हो। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन भनेर चाहिँ प्रभुले यो प्रकारले भन्दै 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 लानुभएर यहाँ मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा उहाँले यसो भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यो सबै थोक तिमीहरूको निम्ति थपिनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पैसा रुपियाँको मोह गर्नु पर्दैन भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।